दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 भदौ महिनाको 14 गते शनिबार, यस पेशमा 2025 अगस्त 30 तारिक। यसैगरी आज भदौ शुक्ल सप्तमी तिथि सँगै महालक्ष्मी व्रत आरम्भ, गौरा सप्तमी, विश्व बेपत्ता विरुद्धको दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक घटनाक्रम, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, प्रतिनिधि सभामा चलेको नाराबाजीसँगै बहिष्कार, विभिन्न काण्डमा मुछिएका नेताहरू आजै यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो राजनीतिक घटनाक्रमप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ राजसभा सभापति रवि लामिछानेको मुद्दाको प्रसङ्गबाट। सहकारी ठगीको आरोप लागेपछि कारागारमा पूर्वपक्षको सजाय काटिरहेका गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने कानुन अनुसार अहिले निर्दोष हुन् कि दोषी भन्नेमै अलमल रहेको छ। अदालतबाट मुद्दाको अन्तिम किनारा नलाग्दासम्म उनलाई एक अभियुक्तको रूपमा हेरिन्छ। अदालतले यस्ता गम्भीर अपराधका मुद्दामा प्रतिवादीलाई साधारण तारिकमा छोड्ने, धरौटी माग्ने वा थुनामा राखेर पूर्वपक्ष गर्ने मध्ये कुनै एउटा आदेश दिने गर्छ। जिल्ला अदालतबाट धरोटीमा छुटेका रवि उच्च अदालतको आदेशले थुनामा पुगेका हुन्। सर्वोच्च अदालतले यसलाई सदर गरिदिएको छ। राजनीतिक रूपमा भने रविमाथि राजनीतिक प्रतिशोध साधिएको भन्ने आवाज झन्झन घनीभूत बन्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चलाइरहेको हस्ताक्षर तथा सहयोग सङ्कलन अभियानमा नेता कार्यकर्तादेखि समर्थक शुभचिन्तकसम्म लाइन नै लागेर ऐक्यबद्धता जनाइरहेका छन्। रविका कार्यकर्ता र समर्थक मात्र होइन, कलाकार, खेलाडी, गायक जस्ता समाजमा चिनिएका अनुहार पनि घन्टी घरमा लाइन लागेको देख्न सकिन्छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि प्रचण्ड, पूर्व न्यायाधीश बलराम केसीसम्मले रविको नाममा दस्तखत गर्दै आएका छन्। फौजदारी मुद्दामा प्रतिवादीको रूपमा रहेका रविको पक्षमा हस्ताक्षर गर्न सरकारी गाडी चढेर अरू पनि थुप्रै व्यक्ति घन्टी घर पुगेको पाइन्छ। तर यो विषय सरकारमा रहेको दललाई चित्त नै नबुझेको देखिएको छ। नेकपा एमालेका सांसद पदम गिरीले प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रवादी नेता भएकै कारणले चारैतिरबाट प्रहार भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै मुलुकको समृद्धिको नेतृत्व गर्न सक्ने उच्च कद भएको नेता ओली मात्रै भएको उनको तर्क रहेको छ। उनले भने, उहाँ राष्ट्रवादी र देशभक्ति हुनुहुन्छ। मुलुकको समृद्धिको नेतृत्व गर्न सक्ने एउटा उच्च कद भएको नेतामाथि चारैतिरबाट प्रहार हुन्छ, यो सामान्य कुरा हो, यसमा चिन्ता मान्नु पर्दैन। उनले काङ्ग्रेस एमाले मिलेर स्थिर सरकार बनेपछि देश अगाडि बढेको जिकिर गरेका छन्। स्थिरता चाहनेहरूले सुरुका दिनदेखि नै सरकार ढल्छ भनेर भरम चलाइएको भए पनि ती सबै प्रयासहरू असफल भएको गिरीको दाबी रहेको छ। जनताको हितमा काम गर्नको लागि सरकारले महत्त्वाकांक्षी र ऐतिहासिक काम गरेको जिकिर गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर साईले लिपुलेक र लिम्पियाधुराबारे भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्न सुझाव दिएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकलाई सम्बोधन गरेका उनले ओलीको चीन र भारत भ्रमणको क्रममा उक्त भूमिबारे कुरा गर्न आग्रह गरेका हुन्। राप्रपाका प्रवक्ता समेत रहेका साईले दुई तिहाईको सरकारले उखु किसानको अनुदान आधा घटाएको भन्दै आपत्ति जनाए। अनुदान कसरी आधा घट्यो भन्दा अर्थ मन्त्रालयले ढुकुटीमा पैसा छैन भन्ने जवाब दिएको बताए। उनले जनताले रगत र पसिना बगाएर तिरेको करको पैसा खोइ भन्दै प्रश्न गरेका छन्। उखु किसानको पैसा तिर्न सक्दैनौ भन्नेसँग वर्तमान सरकार दुई तिहाईको नरहेको प्रश्न भएको उनले बताए। उनले वर्तमान सरकारलाई कमजोर खुट्टा भएको र पोलियो रोग लागेको सरकारको उपनाम दिएका छन्। किसानको पैसा तिर्न नसक्ने भए सरकार छाड्न उनले चेतावनी दिए। किसानहरूको मागसम्म सम्बोधन गर्न नसक्ने सरकार के दुई तिहाईको सरकार? किसानको पैसा तिर्न सक्दैनौ भने सरकारमा किन बसेको, राजीनामा दिनुस्, हामी सरकार चलाउँछौ, त्यसपछि किसानको माग पूरा गर्छौं, उनको भनाइ रहेको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा सामाजिक सञ्जाल दर्ता नभए बन्द गरिने स्पष्ट पारेका छन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका मन्त्री गुरुङले मन्त्री परिषदले नै 7 दिनभित्र सामाजिक सञ्जाल दर्ताको लागि सार्वजनिक रूपमा आह्वान गरिसकेको भन्दै सरकारले तोकेको समयमा दर्ता नभए सामाजिक सञ्जाल बन्द गरिने बताएका हुन्। उनले यसअघि पटक पटक दर्ताको लागि मौका दिए पनि केही सामाजिक सञ्जाल अझै नेपालमा दर्ता नभएकाले अब अन्तिम पटकको लागि दर्ता गर्न आह्वान गरेको बताएका छन्। भाद्र 9 गते बसेको मन्त्री परिषद बैठकले सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाबदेही बनाउन 7 दिनको म्याद दिई सञ्चार मन्त्रालयमा सूचीकरणको लागि सार्वजनिक रूपमा आह्वान गर्ने निर्णय गरेको थियो। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चीन भ्रमणको क्रममा रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनसँग समेत विशेष भेटवार्ता गर्ने भएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले पुटिनसँगको भेट नेपालको लागि कूटनीतिक दृष्टिले ऐतिहासिक अवसर हुने बताए। ओलीले आज शनिबारदेखि सुरु हुने 5 दिने भ्रमण अन्तर्गत पहिलो चरणमा तियानजिन पुग्ने र त्यहाँ सांघाई सहयोग संगठन शिखर सम्मेलनमा सहभागी हुने जानकारी दिएका छन्। उनले नेपाल सन् 2016 देखि यस संगठनको संवाद साझेदारको रूपमा आबद्ध हुँदै आएको र यसपटक सम्मेलनमा नेपालको स्पष्ट दृष्टिकोण राख्ने तयारी गरिएको जानकारी दिएका ओलीले नेपालको लिम्पियाधुराबाट भारत चीनले व्यापार मार्ग खोल्न गरेको सम्झौताबारे आवाज उठाउने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका ओलीले यस्तो बताएका हुन्। सञ्चारकर्मीहरूले लिपुलेक लिम्पियाधुराको सीमा मिचेर भारत र चीनले व्यापार मार्ग खोल्न गरेको सम्झौताबारे आवाज उठाउनुहुन्छ भन्दै प्रश्न गरेका थिए, जसमा ओलीले अवश्य उठ्ने जवाफ दिएका छन्। काठमाडौँ जिल्ला अदालतले रासोपाका नेता अरनिको पाण्डेलाई धरौटीमा छाड्न आदेश दिएको छ। शुक्रबार जिल्ला न्यायाधीश ध्रुवराज कार्कीको इजलासले उनलाई विद्युतीय कारोबार साइबर क्राइम सम्बन्धी मुद्दामा बयान र थुनछेक बहसपछि 20,000 धरौटीमा छाड्न आदेश जारी गरेको हो। सरकारी वकिलले उनी विरुद्ध शुक्रबार बिहान मुद्दा दर्ता गरेको थियो। मुद्दा दर्ता गरेकै दिन उनको बयान र बहस गराई अदालतले धरौटीमा छाड्न आदेश दिएको छ। सामान्यतया कुनै पनि फौजदारी कसुरका मुद्दा दर्ता भएको भोलिपल्ट मात्र बयान र बहस हुने गरेको छ। एक महिलालाई इमेल तथा सामाजिक सञ्जाल मार्फत गालीगलोच गरेको आरोप पाण्डेमाथि रहेको छ। उनलाई प्रहरीले बुधबार पक्राउ गरेको थियो। बिहिबार मात्रै उनलाई अदालतले 4 दिन हिरासतमा राखेर थप अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। उजुरीकर्ता महिलाले आफूले पढ्नै नसकिने शब्द लेखेर इमेल वाट्सएपमा म्यासेज पठाएर दुर्व्यवहार गरेको उल्लेख गरेकी थिइन्। ती महिलाले आफ्नो छोराले विज्ञान विषयमा रुचि राखेपछि पाण्डेसँग सल्लाह लिनको लागि भन्दै पाण्डेलाई सम्पर्क गर्दा इमेल र वाट्सएपमा म्यासेज पठाएर दुर्व्यवहार गरेको बताइन्। पाण्डेले वाट्सएपबाट पनि कल गरेर अनेक आपत्तिजनक शब्दसहित दुर्व्यवहार गरेको उनको आरोप रहेको थियो। मनाङ प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 को 2 मा उपनिर्वाचनको मिति तय भएको छ। आगामी कार्तिक 17 गते उपनिर्वाचन हुने भएको छ। सर्वोच्च अदालतको आदेशपछि गण्डकी प्रदेश सभा सदस्य राजीव गुरुङ दीपक मनाङे पदमुक्त भएपछि त्यहाँ उपनिर्वाचन हुन लागेको छ। निर्वाचन आयोगको शुक्रबार बसेको बैठकले आगामी कार्तिक 17 गते मनाङमा उपनिर्वाचन गर्ने निर्णय गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। यसअघि 2082 असार 16 गते रूपन्देही 3 मा उपनिर्वाचनको मिति तोकिएको हुँदा देशभर अद्यावधिक भई भदौ 25 मा प्रकाशन हुने अन्तिम मतदाता नामावली नै मनाङ उपनिर्वाचनमा प्रयोग गरिने आयोगले जानकारी दिएको छ। यो क्षेत्रबाट 2074 र 2079 को प्रदेश सभा सदस्य चुनावमा मनाङे निर्वाचित भएका थिए। चक्रे मिलनको हात छिन्ने गरी भएको घटनामा उनीमाथि ज्यान मार्ने उद्योग मुद्दामा उच्च अदालत पाटनको आदेश सदर गर्दै सर्वोच्च अदालतले गत वर्ष जेल सजाय सुनाएको थियो। कार्तिक 17 मै रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ। राप्रपाका नेता दीपक बोहराको निधन भएपछि यहाँ उपनिर्वाचन हुन लागेको हो।
नेपाली काङ्ग्रेसकी सांसद सुशीला थिङले राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमलाई संविधानबारे संसदमै बहस गर्न चुनौती दिएकी छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै थिङले गौतमले केही दिन अघि चितवनमा गरेको टिप्पणीलाई लक्षित गर्दै यस्तो चुनौती दिएकी हुन्। गौतमले कार्यक्रममा संविधानबारे ज्ञान नभएकाहरू विधायिका भनेर घमण्ड गर्ने गरेको अभिव्यक्ति दिएकी थिइन्। थिङले संसदलाई बहिष्कार गरेर बाहिर जाने होइन, संसदभित्रै छलफल गरेर कसलाई संविधानबारे कति ज्ञान छ भन्ने परीक्षण गर्नुपर्ने बताइन्। उनले भनिन्, यस संविधानमा संसद बहिष्कार गरेर बाहिर जाने होइन, यहीँ बहस गरौँ, छलफल गरौँ, कसलाई कति ज्ञान रहेछ छिनोफानो गरौँ। सदन बाहिर गएर कराएर सांसदहरूको अपमान गर्ने अधिकार गौतमलाई कसले दियो? थिङले बैठक बहिष्कार गर्दै भत्ता बुझ्नेहरूले अरूलाई नैतिकताको पाठ सिकाउने कार्य सही नभएको दावी गरेकी छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सार्वजनिक बिदा धेरै भएको भन्दै पुनर्विचार गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सार्वजनिक बिदा दिने संसारमा पहिलो देशमा नेपाल गनिएको बताए। यस्तै उनले उखु किसानको माग सम्बोधन गर्नको लागि सरकारसँग माग गरेका छन्। उनले भने, उखु किसानको मागलाई तत्काल सरकारले सम्बोधन गर्नुपर्छ, 70 रुपियाँ अनुदान दिने व्यवस्था कार्यान्वयन गरियोस्। उनले सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट जडानको विषय अध्ययन गरेर मात्र लागू गर्न पनि माग गरेका छन्। नेकपा एमालेका सांसद किरण कुमार शाहले सुशासन र स्थिरताको नारा लगाउने नेताहरूको व्यवहार त्यसअनुसारको पाउन नसकेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, सुशासनको नारा लगाउनेहरूको पालामा आज देश कुशासन र अपराधको दलदलमा डुबिरहेको छ। रौतहटमा केवल 25 दिनमा 5 जना निर्दोष नागरिकले ज्यान गुमाउनु परेको बताए। कसैको शव सुटकेसभित्र फेला परेको, कसैको जंगलमा शव फेला परेको, कसैको चक्कु प्रहारबाट हत्या भएको त कसैले आत्महत्या गर्ने क्रम रहेको भन्दै उनले गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठाएका हुन्। गाउँ सहरमा त्रास रहेको उल्लेख गर्दै उनले सरकारले शान्ति सुरक्षाको प्रत्याभूति गर्न नसकेको बताएका छन्। यो सब गृहमन्त्रीको कमजोरी र लापरवाहीको परिणाम हो। यदि गृहमन्त्री रमेश लेखकसँग गृह मन्त्रालय चलाउने क्षमता छैन भने आफूलाई जिम्मेवारी दिन पनि माग गर्दै उनले गृहमन्त्री भए यी काम आफूले नायक फिल्मको हिरोले झैं गर्ने दाबी गरेका छन्। एकीकृत समाजवादीका वरिष्ठ नेता तथा सांसद वामदेव गौतमले नेपाल भारत सीमा विवादमा सरकार गम्भीर नभएको आरोप लगाएका छन्। उनले विशेष गरी लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषयमा सरकारको उदासीनता उल्लेख गरे। भारतले कालापानी र लिम्पियाधुरा जबरजस्ती कब्जा गरेको हो, त्यो हामीसँग प्रमाण छ, गौतमले भने। सरकारले भारत र चीनका राजदूतलाई बोलाएर छलफल गर्नुपर्ने हो, तर अहिलेसम्म कुनै पहल देखाएको छैन। गौतमले भारतले महाकाली नदीमा नक्कली मन्दिर बनाएको र त्यसलाई वास्तविक महाकाली भनेर प्रचार गरेको आरोप पनि लगाएका छन्। भारतसँग भारत भन्ने प्रमाण छैन, भारत भनेको के हो त्यो प्रमाण छैन, तर भारत भयो त्यही हो प्रमाण। हाम्रो लिम्पियाधुरा हामीसँग छ, त्यो प्रमाण हो। कालापानी हामीसँग थियो, त्यो जबरजस्ती कब्जा गरेको भारतले, त्यो हामीसँग प्रमाण छ। भारतले महाकालीमा नक्कली मन्दिर र धारो बनाएर झुटो प्रचार गरिरहेको छ, गौतमको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले थारू समुदायको अधिकार, पहिचान र संवैधानिक मान्यताको जग माओवादी जनयुद्ध र आन्दोलनले बनाएको दावी गरेका छन्। नवलपुरको कावासोती 16 डण्डामा थारू राष्ट्रिय संग्रहालय अध्ययन केन्द्रको आयोजनामा आयोजित जिल्ला स्तरीय भौतिक खेल प्रतियोगितामा सहभागी भई सम्बोधन गर्ने क्रममा प्रचण्डले थारू समुदायका अधिकार सुनिश्चित गर्न जनयुद्धले गरेको योगदानलाई सम्पूर्ण थारू समुदायले आत्मसात गर्नुपर्ने बताए। सो अवसरमा अध्यक्ष प्रचण्डले युवाकालमा नवलपुरको त्रिभुवन टार स्थित विद्यालयमा करिब 6 महिना शिक्षकको रूपमा बिताएको स्मरण गर्दै यहाँको समुदायप्रति आफ्नो भावनात्मक लगाव रहेको बताए। यो क्षेत्रलाई पञ्चायती शासन विरुद्धको आन्दोलनको प्रारम्भिक थलोको रूपमा पनि उनले चित्रण गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टी बहुमतले सरकारको इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने सरकारको निर्णय विरुद्ध प्रदर्शन गरेको छ। कमिसनको खेल भएको आरोप लगाउँदै यसको मारमा आम नागरिक परेको नेकपा बहुमतले जनाएको छ। प्रदर्शनमा सहभागीहरूले इम्बोस्ड नम्बर प्लेटको ठेक्का तत्काल खारेज गर्न माग गरेका छन्। उनीहरूले योजना लागू गर्ने प्रक्रिया अपारदर्शी भएको, विदेशी कम्पनीलाई फाइदा पुग्ने गरी ठेक्का दिएको र जनहित विपरीत कदम चालेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका हुन्। इम्बोस्ड नम्बर प्लेटमा अङ्ग्रेजी लिपिको प्रयोग तथा अत्याधिक शुल्कलाई पनि उनीहरूले विरोध गरेका हुन्। अछाम जिल्लाका विभिन्न गाउँहरूमा अझै पनि विद्युतको राष्ट्रिय प्रसारण लाइन नपुगेको तथा सरकार र विद्युत प्राधिकरणले यस कुरालाई ध्यान नदिएको भन्दै युवाहरूले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। सुदूर पश्चिमाञ्चलको बोलन्या थली फोरमले लालटिन बोकेर साङ्केतिक रूपमा प्रदर्शन गरेको हो। अछामका विभिन्न स्थानहरू कुवाखेल, जामा, फल्टाने, सुनदेवी, छडानदेवी र भुल हरब बलातामा अहिलेसम्म राष्ट्रिय प्रसारण लाइन नपुगेको र सो क्षेत्रका 4000 भन्दा बढी स्थानीयहरू अहिले पनि अन्धकारमा बस्नु परेको सो फोरमका अध्यक्ष यादव जोशीले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले वीरगञ्जमा तीव्र रूपमा फैलिरहेको हैजा नियन्त्रणको लागि नेपाल प्रहरी र नेपाली सेना समेत परिचालन गरिने बताएका छन्। शुक्रबार प्रतिनिधि सभालाई सम्बोधन गरेका उनले हैजा नियन्त्रण गर्नु सरकारको पहिलो प्राथमिकता रहेको जानकारी दिए। ओलीले वीरगञ्जमा हैजाका 187 सक्रिय केस रहेको र गएको 24 घण्टामा मात्रै 84 जना नयाँ संक्रमित थपिएको संसदलाई जानकारी दिए। यसबीचमा 3 जनाको ज्यान गइसकेको भन्दै ओलीले यसलाई गम्भीर स्वास्थ्य चुनौतीको रूपमा लिएको बताए। ओलीले स्वास्थ्य मन्त्रालयको अगुवाईमा रोग फैलन नदिने र उपचार प्रभावकारी बनाउने प्रयास भइरहेको उल्लेख गर्दै थप बलियो संयन्त्र खटाउन सुरक्षा निकायलाई समेत परिचालन गर्ने तयारी भइरहेको जानकारी दिए। उनका अनुसार रोगको स्रोत पत्ता लगाउन अनुसन्धान तीव्र पारिएको छ। ढल प्रणाली वा अन्य कुनै स्रोतबाट रोग फैलिएको हो भन्ने बारे अध्ययन भइरहेको बताए। यसैबीच प्रभावित क्षेत्रमा आवश्यक औषधि निशुल्क वितरण गरिएको र उपचार सेवामा प्राथमिकता दिएको ओलीले जानकारी दिएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालको संविधान 2072 घोषणा गरेको एक दशक भइसकेको र पटक पटक संविधान संशोधन गर्ने प्रतिबद्धता आए पनि व्यवहारमा लागू नगरिएकोमा असन्तुष्ट पोखेका छन्। उनले संविधान संशोधनको कुरा अब भाषण मात्र नभएर व्यवहारमा लागू गर्न सुझाव दिए। यादवले मौलिक हक कार्यान्वयनको लागि अहिले पनि करिब 27वटा कानुन बन्न बाँकी रहेको सुनाए। उनले मौलिक हकको कार्यान्वयनको लागि कानुन नबन्दा जनताले यो हकको उपभोग गर्न नपाएको गुनासो पोखेका छन्। उनले कबाड व्यवसायीहरूको आन्दोलनको कुरा उठाउँदै उनीहरूको माग पूरा गराउन सरकारको ध्यान आकर्षण गराए। उनले तराई मधेसमा हैजाको प्रकोप गल्लीको कारण बढेको आरोप लगाए। उनले भने, तराई मधेसमा हैजाको प्रकोप गल्तीले बढेको छ। खानेपानीको पाइप र ढलसँगको पानी मिसाइएको छ। त्यो गल्तीबाट हैजा फैलिएको भन्ने डाक्टरको भनाइ रहेको छ। अहिले उपचार पाएका छैनन्, समस्या भएको छ उपचारमा भनिएको छ। यो झुटो भएको यादवको टिप्पणी रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै कम्युनिस्ट आन्दोलनमा अधिनायकवाद मौलाएको टिप्पणी गरेका छन्। शुक्रबार पार्टीको 7 नम्बर क्षेत्रीय कमिटी काठमाडौँले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोलेका अध्यक्ष नेपालले यस्तो टिप्पणी गरेका हुन्। नेकपा एमालेलाई लक्षित गर्दै उनले यहाँ बसिरहेका मान्छे गहभरि आँसु बोकेर कहाँ झार्ने भन्ने ठाउँ खोज्दै हिँडिरहेको टिप्पणी गरे। एमाले भित्र रहेका मानिसहरूले भोगिरहेको र आफूहरू समेत तमासा हेरेर बसिरहेको उनको भनाइ रहेको छ। आफूहरूले सुरु गरेको कम्युनिस्ट पार्टीले 2074 सालमा बहुमत ल्याउँदा समेत संविधान संशोधन र ऐन कानुन निर्माणमा तीव्रता दिन नसक्नुको मुख्य दोषी ओली भएको नेपालको आरोप रहेको छ। एमाले नेतृत्व पूर्व सहयोगीमाथि बदला लिन उद्धृत रहेको भन्दै अध्यक्ष नेपालले अब प्रभु शाह र उपेन्द्र यादवको पालो आएको टिप्पणी गरेका छन्।
भूमि विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले प्रस्ताव गरेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित गरिएको हो। यसअघि उक्त विधेयक संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा दफावार छलफल भएर फर्किएको थियो। यो विधेयकले खास गरी देशभरका 11 लाख भन्दा बढी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्न तथा घर जग्गा कारोबार गर्ने व्यवसायीलाई दलबन्दी भन्दा धेरै जग्गाको किनबेचको लागि खुल्ला गर्ने विषयमा केन्द्रित रहेको छ। प्रतिनिधि सभाबाट पारित भएसँगै अब उक्त विधेयक राष्ट्रिय सभामा जानेछ। राष्ट्रिय सभाले उक्त विधेयक पारित गरी फिर्ता गरेपछि प्रतिनिधि सभाले प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाउने व्यवस्था रहेको छ। राष्ट्रपतिबाट प्रमाणीकरण भई राजपत्रमा प्रकाशित भएपछि उक्त विधेयकले ऐनको मान्यता पाउने भएको छ। सरकार र उखु किसान बीचको वार्ता निष्कर्षविहीन भएको छ। शुक्रबार सिंहदरबारमा भएको वार्तामा कुनै सहमति हुन नसकेको उखु किसान सङ्घर्ष समितिका प्रवक्ता उमेश चन्द्र यादवले जानकारी दिए। वार्तामा कृषि मन्त्री रामनाथ अधिकारीले केही दिन आन्दोलनको कार्यक्रम रोक्न आग्रह गरेका थिए। सङ्घर्ष समितिले आन्दोलन नरोकिने तर आन्दोलनको स्वरूप परिवर्तन गर्न सक्ने जवाब दिएको थियो। वार्तामा आफूहरूले प्रति क्विन्टल 70 रुपियाँ अनुदान दिनुपर्ने माग राखेको प्रवक्ता यादवले बताए। कृषि मन्त्रालयको वार्षिक बजेटमा नै 2 अर्ब रुपियाँ उखु किसान अनुदान दिने भनेर छुट्याउँदा अर्थ मन्त्रालयले बजेट रोकेको आरोप लगाएका छन्। प्रवक्ता यादवले आज शनिबार 11 बजे माइती घरमा पत्रकार सम्मेलन गरी आन्दोलनको आगामी स्वरूपबारे जानकारी दिने उल्लेख गरेका हुन्। उनले उखु किसानको 75 करोड निकासा गरिसकिएको अवस्थामा दशैं अघि नै अर्को 75 करोड निकासा गर्नुपर्ने बटम लाइन रहेको जानकारी दिएका छन्। नेवा राष्ट्रिय परिषदले धादिङ धारके साबिक केवलपुर धुनीबासी नगरपालिकामा सडक विभागले विमला महर्जनको निजी जग्गा हडपेर पिच गरिएको भन्दै सडकमा नै तारबार लगाएको छ। धुनीबेसी नगरपालिका 5 9 ग किता नम्बर 120 को जग्गामा बिना जानकारी मापदण्ड विपरीत कालो पत्रे गरिएको बताइएको छ। सो क्षेत्रमा 3 रोपनी 15 आना 2 पैसा जग्गामा गैर कानुनी रूपमा पिच गरेको नेवा राष्ट्रिय परिषदले जनाएको छ। पीडितलाई न्याय दिनको लागि परिषदका संयोजक सुमन साइमी, गुठीका संस्थापक शान्त प्रकाश श्रेष्ठ, विनोद महर्जन, राष्ट्रिय मुक्ति पार्टी नेपालका उपाध्यक्ष कौशल कुमार सिंह, प्रवक्ता रविन्द्र कुमार श्रेष्ठ, विकास बाबु श्रेष्ठ, विकास घिमिरे, बेबीराज भण्डारी लगायतका नेताहरूको उपस्थितिमा सडकमा तारबार लगाइएको हो। सामुदायिक रेडियो प्रसारक सङ्घकी महासचिव वन्दना दनुवारले अध्यक्ष अर्जुन गिरीको असहयोग र टर्चर सहन नसकेपछि 2 वर्ष कार्यकाल बाँकी रहँदै राजीनामा दिएकी छन्। उदयपुरबाट रेडियो पत्रकारिता गर्दै सामुदायिक रेडियो सञ्चालक बनेकी अल्पसंख्यक समुदायबाट स्थापित सञ्चारकर्मी दनुवारलाई असफल पार्न अध्यक्ष नै लागेपछि उनले राजीनामा दिएको बताएकी हुन्। 2 महिना अघि नै उनले राजीनामा दिएको हालै अकुराबको कार्य समितिले स्वीकृत गरेको छ। महासचिव जस्तो कार्यकारी पदको व्यक्तिलाई किन काम गर्न दिएन भनेर छलफल गर्नुपर्नेमा अकुराबको कार्य समितिले अध्यक्षकै चाहना अनुसार राजीनामा स्वीकृत गरेको आरोप लागेको छ। पशुपति आर्यघाटमा दाह संस्कार भइरहेको शवको हड्डी निकालेर बिक्री गरेको आरोपमा पक्राउ परेका 4 जना 10-10 हजार धरौटीमा रिहा भएका छन्। धरौटीमा रिहा हुनेहरूमा सर्लाहीको लालबन्दी नगरपालिका 2 का 42 वर्षीय रामनन्दन ठाकुर, काभ्रेको मण्डन देउपुरका 61 वर्षीय जीवनाथ ढकाल, उदयपुरको कटारी नगरपालिका 8 का 24 वर्षीय विनायक मैनाली र सप्तरीको बलान बिहुल गाउँपालिका 6 का 41 वर्षीय मिश्रीलाल यादव रहेका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ईश्वरी प्रसाद भण्डारीको इजलासले उनीहरूलाई धरौटीमा रिहा गर्ने आदेश दिएको हो। यो प्रकरण 23 साउनमा रामसाईको मृत्युपछि पशुपति आर्यघाटमा गरिएको अन्त्येष्टिको दौरान सार्वजनिक भएको थियो। आर्यघाट सेवा केन्द्रबाट खटिएका जीवनाथ ढकाल र उनका सहयोगी विनायक मैनालीले आधा जलिरहेको शवबाट टाउको हड्डी निकालेको बताइएको छ। उक्त हड्डी ढकालले विनायकलाई दिएपछि उनले कपुरको बट्टामा राखेर रामनन्दन ठाकुर र उनका सहयोगी मिश्रीलाल यादवलाई बुझाएको अनुसन्धानमा देखिएको थियो।
यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म बुटोलबाट 18 वर्षीय किशोरी टिकटकमा अलबिदा लेखेर सम्पर्कविहीन भएपछि उनको परिवार यति बेला तनावमा परेको छ। गुल्मीको धुरकोट पिपलधारा घर भई हाल बुटोल बस्दै आएकी 18 वर्षीय रिता खनाल तीजको अर्को दिन 11 गते बुधबार बिहान 9 बजेदेखि सम्पर्कविहीन भएको बताइएको छ। उनी आफ्नी आमा मिना खत्रीसँग बुटोल 11 कालिका नगर लालीगुराँस पथमा विगत एक वर्षदेखि बस्दै आएकी थिइन्। आमा मिना रिताका बुवा नरेश्वर खनाललाई छोडेर अर्को बिहे गरेर बसे पनि अहिले छोरीले 12 कक्षाको पढाइ सकेपछि थप पढाउन बुटोलमा बोलाएकी थिइन्। घरबाट पिङ्क सुट र हरियो सेतो आउटर लगाएर निस्किएकी रिता यो सामग्री तयार पार्दै गर्दाको समयसम्म घर नफर्केको उनकी आमा मिना खत्रीको भनाई रहेको छ। उनको खोजीको लागि अन्तिम पटकको लोकेसनको आधारमा बुटोल लक्ष्मी नगरको जंगलमा खोजी कार्य तीव्र पारिएको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक डीएसपी इन्द्र राणाले बताए। उनको आफ्नो टिकटक आइडी रिता खनाल 6 मा अलबिदा लेखेर भिडियो पोस्ट गरेको देखिएपछि परिवारजन थप चिन्तामा परेको उनकी फुपू दिदी सरिता खत्रीको गुनासो रहेको छ। रौतहटकी रुबी शाहका हत्या आरोपी लक्ष्मण पासवानको शव किर्तिपुर बर्न अस्पतालबाट घर ल्याउन समस्या परेको छ। आर्थिक अभावको कारण शव उठाउन नसकिएको लक्ष्मणका बुवा जयनाथ पासवानले जानकारी दिए। रौतहट माधवनारायण नगरपालिका 6 माधोपुरका लक्ष्मण पासवानले आफ्नै शरीरमा आगो लगाएर आत्मदाह गरेका थिए। उपचारको क्रममा किर्तिपुर बर्न अस्पतालमा उनको ज्यान गएको थियो। पैसा नभएको कारण मृत्यु भएको 3 दिन बितिसक्दा पनि छोराको शव ल्याउन नसकिएको भन्दै बुवा जयनाथले प्रतिनिधिहरूसँग आर्थिक सहयोग मागेका हुन्। माधवनारायण नगरपालिकाका मेयर बैजनाथ यादवले लक्ष्मणको शव ल्याउन आफूले सहयोग गर्ने बताए। रुबीको शव गत शनिबार राति गौर 9 को मुडलवा गेट अगाडि सुटकेसमा फेला परेको थियो। त्यसपछि रुबी हत्याका आरोपी लक्ष्मण पासवानले आफ्नै शरीरमा आगो लगाएका थिए। शरीरमा आगो लागेर गम्भीर घाइते भएका उनलाई प्रहरीले उद्धार गरी उपचारमा पठाए पनि उपचारकै क्रममा ज्यान गएको हो। आफूलाई आगो लगाउनु भन्दा पहिले लक्ष्मणले 9 मिनेटको भिडियो सार्वजनिक गर्दै आफूले रुबीको हत्या गरेको स्वीकार गरेका थिए। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङमा कार्यरत प्रहरी सहायक निरीक्षक असै इन्द्र भुजेलको निधन भएको छ। शुक्रबार बिहान करिब 6 बजे ड्युटीको लागि निस्कने क्रममा बेहोस भई ढलेका भुजेलको उपचारको क्रममा निधन भएको प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रसाद गौतमले जानकारी दिए। डीएसपी गौतमका अनुसार बेहोस भई ढलेका उनलाई तुरुन्तै जिल्ला अस्पताल लगिएकोमा उपचारकै क्रममा निधन भएको हो। 45 वर्षीय भुजेललाई हृदयघात भएको हुन सक्ने अनुमान गरिएको छ। उनको स्थायी घर झापाको धुलाबारी रहेको प्रहरीले जानकारी गराएको छ। सामाजिक सञ्जालमा नक्कली आइडी बनाउँदै ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। ठगीमा संलग्न रहेको अभियोगमा काठमाडौँको कपन बस्ने काभ्रेपलाञ्चोक भुम्लु गाउँपालिका 8 घर भएका 27 वर्षीय रवि लामालाई प्रहरीले पक्राउ गरेको छ। सामाजिक सञ्जाल फेसबुक, वाट्सएप, टिकटक लगायतमा नक्कली आइडीको प्रयोग गरी साथी बनाउने र उपचारको बहानामा सहयोग मागेर ठगी गर्ने गरेको प्रहरीले जानकारी दिएको छ। त्यसैगरी रोजगारी मिलाइदिने जस्ता झुटा आश्वासन देखाई तथा विभिन्न प्रलोभनमा पारी ठगी गरेको आरोप उनीमाथि रहेको छ। पक्राउ परेका लामालाई थप आवश्यक अनुसन्धान र कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। नेपाली बजारमा सुनको मूल्य अहिलेसम्मकै उच्च भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाला सुन तोलामा 1200ले बढेर 2,00,600मा कारोबार भएको हो। यसअघि बिहिबार सुनको मूल्य तोलाको 1,59,400मा कारोबार भएको थियो। सुनको मूल्य पहिलो पटक 2 लाख नाघेको छ। यस्तै चाँदीको मूल्य पनि सामान्य बढेको छ। महासंघका अनुसार चाँदी तोलाको 5 रुपियाँले बढेर 2360 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि बिहिबार चाँदी तोलाको 2355मा कारोबार भएको थियो।
जाँदा जाँदै अन्तर्राष्ट्रिय प्रसङ्ग। शुक्रबार गाजा पट्टीका विभिन्न क्षेत्रलाई लक्षित गर्दै जारी इजरायली हवाई आक्रमणमा 20 जना प्यालेस्टाइनी मारिएका छन् भने अन्य धेरै घाइते भएका छन्। कतार समाचार एजेन्सीका संवाददाता अनुसार इजरायली सेनाले पट्टीका विभिन्न भागमा हिंसात्मक छापा र गोलीबारी गरेका छन्। गाजाका चिकित्सा स्रोतहरूले दक्षिणी गाजाको खान युनिस पश्चिममा अल मवासी क्षेत्रमा विस्थापन शिविरहरूमा हवाई आक्रमण हुँदा एक पुरुष र उनकी पत्नी सहित 5 प्यालेस्टाइनीको मृत्यु भएको पुष्टि गरेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार उत्तर गाजाको अल सुदानिया क्षेत्रमा विस्थापित पालका 8 नागरिक मारिएका छन्, अन्य घाइते भएका छन्। गाजा सहरको दक्षिण पश्चिम ताल अल हवा छिमेकमा भएको हवाई आक्रमणमा 5 प्यालेस्टाइनी मारिएका छन् भने धेरै घाइते भएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।